जस्तो कहिले नि के नि हुन्न हौ, म त अचम्म छक्क पर्छु, टेन्सन। छ्या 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 छ्या। पानी त पुरै पर्यो यार साथीभाइहरू, हेलमेटको ग्लास लाउँदाखेरि पनि साला पानीले त धान्नै पो सकेन त हौ। अब यहाँ चाहिँ जङ्गलको बाटो जाँदैछु होइन, हाइवे बाटो भन्दा पनि यताको सर्टकट त्यही अब अफरोड पानी रहेछ क्या, हिलो त्यो मेनली चाहिँ त्यो आफैले छ्यापिन्छ कि भनेर चाहिँ कुदाउनु सकिरहेको छैन क्या। तर पनि ए मुला जे हुन्छ हुन्छ हानिदिउँ है। मेरो चाहिँ आज चाहिँ इटहरीसम्मको यात्रा छ है। अनि धरानदेखि भ्लग सुरु भयो स्टार्ट, एङ्गलहरू त I think मिलेकै होला। अनि त्यही हो, इटहरी पानी कस्तो झर्न सुरु भएको हो साला, ट्याक्क भिडियो बनायो होइन, गएको पानी हानिरहेछ पुरै सिम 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 सिम, अचम्म यार सिरियसली कस्तो छ्या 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 छ्या, चित्तै नबुझ्दो भयो यार साथीहरू। आम्मामा, बस स्ट्यान्ड उता छ, अहिले यता सारिएको छ, त्यही भएर बाटो बाटोमा बाटो बाटोमा पो यतातिर त ट्राफिक पुलिसहरू। अब चाहिँ यो एरिया लास्ट चल्ने भयो यार बस पार्कले गर्दाखेरि। मासतिरको त बस पार्क त खत्तम भएको रहेछ नि त अहिले त, भानुचोकमा नभए पछाडि त त्यहाँको व्यवसायहरूलाई चाहिँ एकदमै धेरै ह्याम्पर परिरहेको रहेछ, मैले भिडियोमा देखिरहेको थिएँ। तर त्यस्तै हो साथीभाइहरू, अब अप्स एन्ड डाउन भन्ने त भइहाल्छ नि बिजनेसमा होइन र। त्यही हो, इटहरी लाग्दैछु, बिस्तारै जान्छु बिस्तारै जान्छु, केही छैन, ऐना साइना पनि छैन, साला गिद्दी गर्छ होला। ट्राफिकहरू त पुरै यहीँतिर बसिरहेछ, हेर्नु न, दिमाग खराब। दिनको नै यहाँ त कडा चेकिङ भइरहेको हुन्छ। अब हेरौँ लेट चाहिँ छिर्न सकिन्छ सकिँदैन, छिरेन भने पनि त्यही हो, अब गल्ती गरेको कुराहरूलाई महसुस गर्नैपर्छ, बरु कति के तिर्नुपर्ने हो तिरौँला होइन, पैसा ठुलो कुरा भएन, किनभने गल्ती गरे पछाडि त गल्तीको सजाय त भोगीदार त हुनै पर्यो नि त तसर्थ। तर पनि छैन रहेछ चेकिङ अहिले, बिहानै 10 बजे खाना खाने टाइम भएर पनि होला। पानी त पुरै पर्यो यार साथीभाइहरू, हेलमेटको ग्लास लाउँदाखेरि पनि साला पानीले त धान्नै पो सकेन त हौ। ल अब म यहाँबाट लाग्ने भएँ फेरि धरानतिरै। ए भनेको बेलामा केही कामै हुँदैन साला, नेपालको सिस्टम त आलु जस्तो छ यार। सिक्ने यो मुजी घन्टे सरकार आएर नि केही गर्छ भन्ने कुरा पनि मुजी हावा हो चिक्नेहरूको। खुब भनिन्थ्यो यस्तो उस्तो यस्तो उस्तो, लास्टमा त के रे चिक्ने सर्भर डाउन, दिमाग खराब छ। यस्तो रिस उठिरहेछ नि साथीभाइहरू। ओहोरदोहोर गरौँ त्यत्रो टाढादेखि आयो, माकुरी के मिलेन भन्छ भन्छ के भन्छ भन्छ, दिमाग खराब यार। छ्यात्। यस्तो लागिरहेछ नि मासला काम नभएर। फर्कियो साथीभाइहरू, साला काम पनि नहुने भयो र 2-3 दिनमा मात्र हुने रे, कति लाग्दो मासाला के हुन्छ के हुन्छ।
नि के नि हुन्न हौ, म त अचम्म छक्क पर्छु, टेन्सन। छ्या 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 छ्या, के हुन्छ हुन्छ यार। त्यही हो, म चाहिँ निस्किसकेँ। अब धेरै बोल्न नि मनै लागेको छैन क्या मासल। अघि आउँदाखेरि पानीले कुटेर हैरान हैरान भयो होइन, अनि अहिले नि यताको कामै भएन, फाइल साइलहरू मात्र बनाइयो मासले, सर्भर डाउन के अरे, अनि यस्तो रिस उठिरहेछ नि। यो चिक्ने घन्टे सरकार आएर पनि केही खुल्काएन यो मासलेहरूको, चिक्ने गफ मात्र हो तिनीहरूको मुलाहरू, साले गजडीहरू। भन्दाखेरि त खुब गफ दिन्थ्यो, घर घरमा चिक्ने के अरे, घर घरमा के अरे। यस्तो एकोहोरो थिङ्किङ गरिरहेको छु क्या म, के भयो के भयो के भयो भनेर। के भन्छ हौ चिक्नेहरू, के चाहिँ गर्छ हौ यता तलतिरको। ट्राफिकहरू त्यहीँ अगाडि छ, मासलाहरूले रोक्नु नि बेर लाउँदैन। नम्बर प्लेट के भन्दैछ साला ट्राफिकले, अब यत्रोको नम्बर प्लेट अगाडि केही त छैन। ल साथीभाइहरू, हामी जङ्गलमा छौँ है। अघि त यहाँ पानीले कुटेर हैरान भएको थियो, अहिले घाम तन्किएको छ फेरि। किन हो मलाई गाडीको आवाज अर्कै लागिरहेछ, मेरो कान यस्तो भएको हो कि। अब यहाँ चाहिँ जङ्गलको बाटो जाँदैछु होइन, हाइवे बाटो भन्दा पनि यताको सर्टकट त्यही। अब अफरोड पानी रहेछ क्या, हिलो त्यो मेनली चाहिँ त्यो आफैले छ्यापिन्छ कि भनेर चाहिँ कुदाउनु सकिरहेको छैन क्या। तर पनि ए मुला जे हुन्छ हुन्छ, हानिदिउँ है। हे लाचिक्ने झनैले गयो, ओभर स्पिड भइरहेको थियो नि त, अनि त म त जान्छ होला भनेर सोचिरहेको थिएँ। मामफुले हिलोमा अति चिप्लिन्छ क्या फेरि, यो मेरो मोटाट छ र डर लाग्छ त्यही भएर। आम्बो चिक्ने हिलो हेरौँ त माकुरी, बाटोको हालत यस्तो छ, लास्ट रिस उठ्छ यार सम्झिँदाखेरि नै पनि।
चिप्लिन्छ क्या फेरि यस्तोमा, डर चाहिँ त्यही भएर नै लाग्छ मलाई अलि। फ्ल्याट त भयो भने फेरि कपडा सपडा पनि खत्तम हुन्छ फेरि। राइटमै जाँदाखेरि त लड्दा केही नै हुन्न। कस्तो सुनसान हो साला। उइली सुइली त अब दिनु परि नै हाल्यो, तर पछाडिको टायर हिलोमा परिरहेछ क्या, त्यही भएर चिप्लो छ पछाडिको टायर चाहिँ। एकछिन अब यहाँ कुद्नुपर्छ क्या। अरे यो पानीमा परेको फेरि गाडी उठ्दै उठ्दैन क्या मनमा। कस्तो साह्रो बिग्रेको हो बाटो। पिच गरे गरे यो कुन खालको पिच हो, भ्रष्टाचारी मासालाहरू गर्छु भनेर लास्टमा चिक्ने पैसा मात्र खानेर हेर्नु न नि। यो पिच गरे गरे यो यस्तो मुजी, यो के खालको यो पिच हो, यो एक वर्ष पनि नथम्ने पिच। आँखामा चिक्ने छर्रो हाल्ने काम जस्तो मात्र गरिरहन्छ। नेपालको अवस्था देख्छु म त लास्ट रिस उठ्छ हो आजभोलि त साथीभाइहरू। दुनियाँ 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 भन्छ चिक्ने, यताउता यताउता दायाँ बायाँ, खोइ त मुजी जुनै जोगी आए पनि कान चिरेको भनेको जस्तो चिक्ने हावा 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 गफ हानेर केही खुल्काउन सक्ने पनि होइन।